Welcome to Smart GK. Smart GK मा तपाईहरुलाई स्वागत छ। आउने स्थानीय तह तयारी तथा विद्युत प्राधिकरणको तयारी र अन्य कुनै पनि संघ संस्थान लोकसेवाको तयारीका लागि गत 4 महिनाको समसामयिक जानकारी एकैपटक लिएर उपस्थित भएका छौँ। विगत केही दिनदेखि हामीले निरन्तर करेन्ट अफेयर अर्थात् समसामयिक जानकारीको भिडियो बनाउन सकिरहेका थिएनौँ। आज एकैपटकमा चैत्र महिनादेखि असार महिनासम्मको समसामयिक जानकारी लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरू सुन्दै हुनुहुन्छ स्मार्ट जीके। स्मार्ट जीके बारेमा केही जानकारी गराउँदा स्मार्ट जीके एउटा युट्युब च्यानल हो, नेपालको नम्बर 1 युट्युब च्यानल, र हामीले निरन्तर हरेक दिन 5:30 बजे भिडियो राख्ने गरेका हुन्छौँ, जुन स्ट्याटिक जीके अन्तर्गतको भिडियो हुन्छ, करेन्ट अफेयर साथै केही अन्य आइक्यू जस्ता कुराहरू राख्ने गरेका हुन्छौँ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अन्य जानकारीहरू निरन्तर रूपमा पाउन सक्नुहुनेछ। साथै अनलाइन क्लासको सुरुवात नेपालमा पहिलो पटक हामीबाट स्मार्ट क्यारियर एकाडेमी हामीबाटै गरेका छौँ, हामीले नै गरेका छौँ स्मार्ट क्यारियर एकाडेमीबाट, जुन वैशाख 15 गतेदेखि सुरु भएको छ। नेपालको इतिहासमा लाइभ क्लासेस हुन्छ, भिडियो जसरी तपाईँले इन्स्टिच्युटमा हेर्नुहुन्छ त्यही हाई क्वालिटीमा तपाईँले हेर्न पाउनुहुन्छ। विभिन्न प्रतिष्ठित सरहरूले पढाउनुहुन्छ र अहिले चाहिँ तत्काल स्थानीय तह चल्दैछ। वाणिज्य ब्याङ्क हामीले एकपटक गराइसक्यौँ, अब चाहिँ कृषि विकास ब्याङ्कको क्लास चाँडै सुरु हुन्छ र त्यसपछि तपाईँले अहिले चाहिँ स्थानीय तहको प्रथम पत्र सकिन लागिसक्यो, दोस्रो पत्रको तयारी यही 10 गतेदेखि हुँदैछ। स्थानीय तह दोस्रो पत्र जुन इन्स्टिच्युट र अनलाइनमा पनि दुवै ठाउँमा हुनेछ, इन्स्टिच्युट र अनलाइन। त्यस्तै विद्युत प्राधिकरणको तयारी कक्षा 6 गतेदेखि सुरु भइरहेको छ। आज र भोलि गरेर जमाजमी कम्बो अफरको लागि 2 दिन मात्र बाँकी छ, त्यही भएर चाँडै एडमिसन गराउनु होला। भोलिसम्म गराउँदा 2000, पर्सिबाट 2500 रुपियाँ लाग्नेछ, त्यही भएर समयमै एडमिसन गराइहाल्नु होला ताकि एडमिसनको लाभ उठाउन सक्नुहुन्छ तपाईँले। त्यस्तै स्थानीय तहपछि स्थानीय तहको दोस्रो पत्रको लागि पनि केही दिनमा अफर आउँछ, अफरमा जोइन गर्नुभयो भने केही सस्तो पाउनुहुन्छ, त्यही भएर अफरकै समयमा तपाईँ जोइन गर्न चाहिँ नभुल्नुहोला। अब लागौँ हाम्रो तयारीतर्फ र यो समसामयिक जानकारी पहिलोबाट सुरु गरौँ, चैत्र महिनाको समसामयिक जानकारीबाट। चैत्र महिनाको समसामयिक जानकारी सुरु गर्दा पहिलो प्रश्न रहेको छ, सन् 2019 मा विश्व मृगौला दिवस कहिले मनाइएको छ भन्दा मार्च 14 का दिन मनाइएको छ। विश्व मृगौला दिवस मनाइन्छ। यो वर्ष 2019 मा पनि मार्च 14 का दिन मनाइयो। विश्व मृगौला दिवस हरेक वर्ष मार्च महिनाको दोस्रो बिहिबार मनाइन्छ, त्यही भएर 2019 मा कहिले मनाइयो भनेर सोध्यो भने मार्च 14 भन्ने, 14 मा टिक लाउने। यदि कहिले मनाइन्छ भनेर भन्यो भने विश्व मृगौला दिवस हरेक वर्ष मार्च महिनाको दोस्रो बिहिबार मनाइन्छ भनेर भन्नु होला। यस वर्षको नारा सन् 2019 को नारा भने kidney health for everyone everywhere रहेको थियो। Kidney health for everyone everywhere रहेको थियो। बेलायतको तल्लो सदनले थेरेसा मेद्वारा प्रस्तुत युरोपेली युनियनबाट बेलायत बाहिरिने सम्बन्धी नयाँ प्रस्ताव 2019 मार्च 12 गते पारित गरेको थियो। विक्रम सम्वत 2076 वैशाखदेखि कति रकमभन्दा बढी सेयर कारोबार गर्दा स्थायी लेखा नम्बर प्यान अनिवार्य हुनुपर्ने व्यवस्था लागू भएको छ भन्दा 5 लाख भन्दा बढीको कारोबार गर्दा प्यान नम्बर लिनुपर्ने व्यवस्था गरिएको छ। गद्दी बैठकको दक्षिणतर्फ बसन्तपुरमा कुन दिन रंगी चंगी ध्वजा पताका तथा ध्वजा पताका पटका झुन्ड्याएको बाँसको 3 तले चिर ठड्याएर होली पर्वको सुरुवात हुन्छ भन्दा फागु शुक्ल अष्टमीका दिन। लगानी प्रवर्धनका लागि अन्तर्राष्ट्रिय लगानी सम्मेलन कहिले हुन लागेको छ? चैत्र दोस्रो सातामा भएको थियो। वर्ल्ड कन्ज्युमर राइट डे हरेक वर्ष कुन दिन मनाइन्छ? मार्च 15 का दिन मनाइन्छ। विश्व प्रसिद्ध वैज्ञानिक स्टेफेन हकिङको सम्मानमा कुन देशले 50 पेन्सको एउटा नयाँ सिक्का जारी गरेको थियो भन्दा बेलायतले। कुन ग्रहको घनत्व पानी भन्दा पनि कम रहेको छ? यदि पानीमा राखियो भने उक्त ग्रह तैरिनेछ भन्दा शनि ग्रह। हेली नामक धूमकेतुले सूर्यको परिक्रमा गर्न कति वर्ष लगाउने गर्दछ? 76 वर्ष। समृद्ध अभियान अन्तर्गत दोलखाको कालिङचोक गाउँपालिकाले एक घर एक धारा कार्यक्रम सञ्चालन गर्न लागेको हो। पाटन दरबार क्षेत्रमा राजा सिद्धि नरसिंह मल्लले निर्माण गर्नुभएको 382 वर्ष पुरानो कृष्ण मन्दिरको जन्म दिवस विक्रम सम्वत 2075मा कहिले मनाइएको थियो भन्दा चैत्र 2 गते। विक्रम सम्वत 2076 सालमा शनिबार बाहेक कति दिन राष्ट्रिय बिदा हुने छ भन्दा 15 दिन भएको छ 2076मा हुन्छ। ग्लोबल एन्भाइरोमेन्ट आउटलुक 2019 रिपोर्ट हरेक वर्ष कुन संस्थाले जारी गर्छ भन्दा युनाइटेड नेसनले। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई 2076 वैशाखदेखि बुटिक बनाउन सरकारले बुटिक विमानस्थल सम्बन्धी कार्यविधि कहिले स्वीकृत गरेको थियो भन्दा 2075 फागुन 28 गते। सन् 2019 मार्च 15 देखि 17 सम्म हङकङमा सम्पन्न तेस्रो एसियन युवा एथलेटिक्समा 3000 मिटर दौड जम्मा 8 मिनेट 30.32 सेकेन्डमा पुरा गरी नेपाललाई युथ एसियाली खेलकुदमा पहिलो पटक स्वर्ण पदक दिलाउने खेलाडी को हुन्? अजित कुमार यादव। विक्रम सम्वत 2075मा नागरिक लगानी कोषले कतियौं वार्षिकोत्सव मनाएको छ? 29औं वार्षिकोत्सव मनाएको हो। चोभारमा निर्माणाधीन सुक्खा बन्दरगाहको शिलान्यास कोद्वारा कहिले भएको थियो? प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा विक्रम सम्वत 2075 माघ 3 गते। यस वर्षको 2019 को नोबल शान्ति पुरस्कारका लागि 16 वर्षीय छात्रा ग्रेटा थनबर्गलाई नामाकरण गरिएको छ। उनी कुन देशकी नागरिक हुन् भन्दा स्विडेनकी। केन्द्रीय तथ्याङ्क विभागले हालै जारी गरेको जनसङ्ख्या प्रक्षेपण अनुसार हाल नेपालको जनसङ्ख्या कति रहेको छ भन्दा 2,95,06,345। विश्व खुसी दिवस हरेक वर्ष कुन दिन मनाइन्छ? 20 मार्चका दिन मनाइन्छ। खुसी दिवस 2019 को नारा हेर्नुभयो भने ह्याप्पियर टुगेदर रहेको थियो। Happier together. विश्व खुसी सूचाङ्क पनि हरेक वर्ष जारी हुन्छ, जुन विश्व खुसी सूचाङ्क सन् 2019 मा मार्च 20 का दिन सार्वजनिक गरिएको हो। विश्वमा सबैभन्दा खुसी देशको सूचीमा यस वर्ष फिनल्यान्ड पहिलो नम्बरमा परेको छ। विश्व खुसी सूचाङ्कमा नेपाल 100औं स्थानमा रहेको छ। यो 7औं विश्व खुसी सूचाङ्क हो। विश्व खुसी सूचाङ्क अप्रिल 2012 देखि सार्वजनिक गर्न थालिएको हो। विश्व खुसी सूचाङ्क राष्ट्रसङ्घको दिगो विकास समाधान सञ्जालले औसत आयु, सामाजिक सद्भाव, भ्रष्टाचार, स्वतन्त्रता लगायतका सूचाङ्कलाई आधार मानेर तयार पारेको हुन्छ। यो सूचीमा जम्मा 156 देशलाई सहभागी गरिएको थियो। सबैभन्दा कम खुसी देश भनी दक्षिण सुदान रहेको छ। भुटानले सन् 2011 मा राष्ट्रसङ्घमा प्रस्ताव गरेपछि विश्व खुसी दिवस सुरु भएको थियो। यस वर्षको शीर्ष 5 देशलाई हेर्ने हो भने फिनल्यान्ड, डेनमार्क, नर्वे, आइसल्यान्ड र नेदरल्यान्ड रहेका थिए। त्यस्तै सार्क मुलुकहरूमा हेर्दा पाकिस्तान 67औं स्थानमा, भुटान 95औं स्थानमा, नेपाल 100औं स्थानमा, बङ्गलादेश 125औं स्थानमा, श्रीलङ्का 130औं स्थानमा, भारत 140औं स्थानमा, अफगानिस्तान 150औं स्थानमा र अन्तर्राष्ट्रिय संस्कृत 154औं स्थानमा रहेको थियो।
अन्तर्राष्ट्रिय संस्कृत सम्मेलनको सुरुवात 2019 मार्चमा कुन देशमा भएको हो भन्दा नेपालमा। विश्व स्वास्थ्य संगठनले खतरनाक 10 रसायन मध्येको एक मानेको मर्करीबाट भक्तपुर महानगरपालिका मुक्त भएको घोषणा कहिले गरिएको हो भन्दा विक्रम सम्वत 2075 साल चैत्र महिना 5। विक्रम सम्वत 2075 को कलाश्री सम्मान कसलाई प्रदान गरिएको हो भन्दा बैरागी काइला। विक्रम सम्वत 2075 को कलाश्री पुरस्कार कसलाई प्रदान गरिएको हो भन्दा सरू भक्त श्रेष्ठ। कन्फ्युज नहुनु होला, कलाश्री सम्मान हुन्छ र एउटा कलाश्री पुरस्कार हुन्छ है त। विक्रम सम्वत 2075 को ससिद्धि राष्ट्रिय कलाश्री युवा पुरस्कार कसलाई प्रदान गरिएको छ? कवि सुमन पोखरेललाई। विक्रम सम्वत 2075 को बद्री राष्ट्रिय कला श्री पत्रकारिता पुरस्कार कसलाई प्रदान गरिएको छ? नगेन्द्र राज शर्मालाई। विक्रम सम्वत 2075 को खीर छाया राष्ट्रिय कलाश्री ललित कला पुरस्कारबाट कसलाई सम्मानित गरिएको छ? एरिना ताम्राकारलाई। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्षको पहिलो 7 महिनाको प्रतिवेदन अनुसार 753 स्थानीय तहमध्ये कति स्थानीय तहमा ब्याङ्कका शाखा कार्यालय पुगेको छ भन्दा 711। एसिया कप व्हीलचेयर सन् 2019 मा कुन देशमा आयोजना हुन लागेको छ? नेपाल। अन्तर्राष्ट्रिय वन दिवस हरेक वर्ष कुन दिन मनाइन्छ? 21 मार्चका दिन। विश्व पानी दिवस हरेक वर्ष कुन दिन मनाइन्छ? 22 मार्चका दिन। विश्व पानी दिवसको दिनमा सार्वजनिक गरिएको एउटा तथ्याङ्क अनुसार नेपालमा कति प्रतिशत जनसङ्ख्याले मात्र आधारभूत खानेपानी सेवा पाइरहेका छन् भन्दा जम्माजम्मी 80%ले। नेपालमा 20% जनसङ्ख्याले मात्र मध्यम तथा उच्च गुणस्तरको खानेपानी सुविधामा रहेका छन्। त्यस्तै नेपालमा नदी तथा मूलको पानी प्रयोगकर्ता 2.9% रहेका छन्। 2.2% जनसङ्ख्या भने 30 मिनटभन्दा धेरै समय खर्चेर पानीका लागि आउने गरेका छन्। नेपालमा 47.8% पाइप मार्फत आपूर्ति भएको पानी प्रयोग गरिन्छ। नेपालमा 35% ट्युबवेल तथा हाते पम्पबाट पानी प्रयोग गरिन्छ। इनारबाट 2.4% पानी प्रयोग भएको हुन्छ। सरी, यो चाहिँ 85% हुनुपर्ने हो, 80% होइन, 85% है त पुगेको संख्या। तराईमा 30,000, पहाडमा 10,000 र हिमालमा 5,000 भन्दा धेरै जनसङ्ख्या भएको ठाउँमा सङ्घीय सरकारले खानेपानी आयोजना निर्माण गर्ने गर्दछ। तराईमा 30,000, पहाडमा 10,000 र हिमालमा 5,000 भन्दा कम जनसङ्ख्या भएको स्थानमा भने प्रदेश सरकारले खानेपानी आयोजना निर्माण गर्ने गर्दछ। आधारभूत खानेपानीका लागि भने स्थानीय सरकारलाई जिम्मा दिइएको छ। सन् 1993बाट संयुक्त राष्ट्र सङ्घको आह्वानमा हरेक वर्ष मार्च 22 तारिकका दिन विश्व पानी दिवस मनाउने गरिन्छ। यो वर्ष पानीको पहुँचबाट कोही पनि नछुटुन् भन्ने नाराका साथ विश्व पानी दिवस मनाइएको छ। नेपालले सन् 2019 मार्च 22 गते कूटनीतिक सम्बन्ध कायम गरेको 164औं देश कुन हो भन्दा टोगो। हालै कुन देशले आफ्नो राजधानीको नाम परिवर्तन गरी नूर सुल्तान राखेको छ? काजाखस्तानले। पुरानो राजधानी भनी अस्ताना रहेको थियो। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव र निर्वाचन आयुक्त इला शर्माले आफ्नो 6 वर्ष कार्यकाल कहिले समाप्त गर्नुभएको हो भन्दा विक्रम सम्वत 2075 चैत्र 10 गते। नेपालको कुन प्रदेशले हालै वातावरण मैत्री नमुना कृषि गाउँ कार्यक्रम शुभारम्भ गरेको छ? गण्डकी प्रदेश। बहुप्रतीक्षित 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता कहिले भएको हो भन्दा चैत्र 27 देखि वैशाख 3 गतेसम्म।
नेपाल सरकारले हालै लगानीसँग सम्बन्धित संशोधन गरेका पाँचवटा कानुनहरू हेर्दा विशेष आर्थिक क्षेत्र ऐन 2073, सार्वजनिक निजी साझेदारी तथा लगानी बोर्ड ऐन 2075, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074, श्रम ऐन 2075 रहेका छन्। नेपाल र जापान सरकारबीच सहयोग साझेदारी MOC कहिले भएको हो भन्दा 2075 चैत्र 11। उक्त समझदारी भने 1 अप्रिलदेखि कार्यान्वयनमा आउनेछ, कार्यान्वयनमा आएको छ। जापानले 14वटा क्षेत्रमा दक्ष नेपाली कामदार लैजाने भएको हो। 18 वर्ष पुरा भएको कामदार मात्र जान मिल्ने, सिपयुक्त कामदारले 5 वर्षसम्म काम गर्न सक्ने, उच्च सिपयुक्त कामदारले भने असीमित अवधिसम्म जापानमा काम गर्न पाउने, कार्यक्षेत्र अनुसार भाषा र सिप परीक्षणमा उत्तीर्ण भएको योग्यता चाहिने जानकारी भएको थियो। कुन देशले 2020 आईसीसी महिला T20 विश्वकपको होस्ट गर्नेछ भने अस्ट्रेलियाले। 2020 आईसीसी महिला T20 विश्वकप, सातौं आईसीसी महिला T20 विश्वकप टुर्नामेन्ट भएको छ। यो अस्ट्रेलिया 21 फेब्रुअरीदेखि 8 मार्च 2020 को बीचमा राखिएको छ। अन्तिम खेल मेलबर्न क्रिकेट ग्राउन्डमा हुने भएको जानकारी गराइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उन बीचको दोस्रो शिखर सम्मेलन कहाँ भएको हो भन्दा भियतनाममा। शून्य भेदभाव दिवस 1 मार्चमा अवलोकन गरियो। घटनाको प्रतीक चिन्ह हेर्नुभयो भने बटरफ्लाई रहेको थियो। शून्य भेदभाव दिवस। विश्व वन्यजीव दिवस तेस्रो मार्चमा मनाइएको छ। विश्व वन्यजीव दिवस 2019 को लागि नारा के थियो भन्दा it's time to get serious about the wild crime when life below water for people and planet रहेको थियो। फोर्ब्स पत्रिकाको अनुसार कसलाई सबैभन्दा सानो आत्मनिर्भर अरबपति नाम दिइएको छ भन्दा केली जेनरलाई। हङजाउमा हुन लागेको एसियाई गेम्स 2022 संस्करणमा कुन खेल पुनः खेलिने भएको हो भन्दा क्रिकेट। त्यस्तै हाल कुन देश अन्तर्राष्ट्रिय आपराधिक अदालतको 124औं सदस्य भएको हो? मलेसिया। हालै प्रमुख निर्वाचन आयुक्तमा कसलाई नियुक्त गरिएको छ? दिनेश कुमार थपलियालाई। खुला कारागार सञ्चालन सम्बन्धी व्यवस्था कार्यान्वयन गर्न नेपाल सरकारले कुन आर्थिक वर्षमा निर्णय गरी बजेट पनि कार्यान्वयन गरेको थियो भन्दा 2070 सालदेखि। कारागार व्यवस्था सम्बन्धी ऐन 2066ले समुदायमा सेवा गर्न चाहने कैदी बन्दीलाई लक्षित गरी खुला कारागार सेवाको अवधारणा ल्याएको थियो। राष्ट्रिय सूचना आयोगद्वारा तयार गरिएको सूचनाको हक कार्यान्वयनको परीक्षण प्रतिवेदन आरटीआई अडिट अनुसार नेपालमा 100% अङ्क प्राप्त गरी उत्कृष्ट भएको मन्त्रालय कुन हो भन्दा अर्थ मन्त्रालय। सूचना आयोगद्वारा प्रकाशित उक्त प्रतिवेदन अनुसार 21वटा मन्त्रालयको आरटीआई अडिट गरिएको थियो। सबैभन्दा कम 52 अङ्क ऊर्जा मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले पाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र तत्कालीन कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले 54 अङ्क प्राप्त गरेर दोस्रो स्थानमा रहेको छ। हाल सूचना आयोगका प्रमुख आयुक्त भने कृष्णहरि बास्कोटा हुन्। लोपोन्मुख सूचीमा सूचीकृत लेप्चा जातिको लेप्चा सङ्ग्रहालय कहाँ बन्ने भएको छ भन्दा इलामको पूर्वी रोङ गाउँपालिकामा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कहिलेदेखि गैर आवासीय नेपाली लक्षित छुट्टै आगमन डेस्क सञ्चालनमा आएको हो भन्दा विक्रम सम्वत 2075 चैत्र 14 गतेबाट। हिमाल आरोहण अन्तर्गत नेपालमा पहिलो पटक कुन हिमालको आरोहण गर्न थालिएको हो भन्दा ग्याल्जेन हिमाल जुगल हिम श्रृङ्खला अन्तर्गत पर्दछ। उचाइ 6151 मिटर रहेको छ। कुन प्रदेश सरकारले पहिलो पटक मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रम सुरु गर्न लागेको हो भन्दा प्रदेश 3 ले। नेपालको कुन ठाउँमा युद्ध स्मारक पार्क निर्माण गर्न थालिएको छ? किर्तिपुर। चैत्र महिनामा हुड्को बजाउँदै सुमधुर स्वरमा गाउने र गाउँघरका सबै जम्मा भएर सुन्ने मौलिक परम्परालाई के भनिन्छ? चैतलो पर्व।
2075 फागुन मसान्तसम्मको तथ्याङ्क अनुसार अन्य परिचय खुलाई एमआरपी लिनेको संख्या कति रहेको छ? 26। नेपालमा सन् 2010 डिसेम्बरदेखि एमआरपी वितरण सुरु भएको हो। 8 वर्षमा जम्मा 57,40,971 जनाले एमआरपी लिइसकेका छन्। मल्लकालीन पुरातात्विक तथा धार्मिक महत्त्वको विष्णुकुण्ड पोखरी नेपालको कुन जिल्लामा रहेको छ भन्दा भक्तपुर। स्लोभाकियाको पहिलो महिला राष्ट्रपति को निर्वाचित भएका हुन्? जुजाना क्यापुटोभा। जुजाना क्यापुटोभा कुल मतको 58.40% मत प्राप्त गरेकी थिइन्। ब्रुमर केसँग सम्बन्धित छ? सफाई मसिन। यस युएन सेक्युरिटी काउन्सिलले हालै निम्नमध्ये कुन मुद्दासँग सम्बन्धित रेजुलेसन पास गरेको थियो भन्दा टेरर फाइनेन्सिङ, आतंकवादीलाई पैसा दिने कुरा भनिन्छ। हालै संसारको सबैभन्दा लामो नुनको गुफा कुन देशमा फेला परेको हो? Israel. Nobel prize of computing कुन अवार्डलाई मानिन्छ? टर्निङ अवार्डलाई। टर्निङ अवार्ड जियोफ्री हिन्टनलाई प्रदान गरिएको छ यस वर्षको 2018को सन् 2018को। सन् 1966 देखि वार्षिक रूपमा उक्त अवार्ड प्रदान गर्न थालिएको हो। कम्प्युटरको क्षेत्रमा योगदान दिने व्यक्तिलाई उक्त अवार्ड प्रदान गरिन्छ, त्यही भएर यसलाई कम्प्युटरको नोबेल प्राइज भनिन्छ। हालै कुन देशले 5 वर्षको सैनिक शासनपछि पहिलो पटक निर्वाचन गर्न सफल भएको छ? थाइल्यान्ड। थाइल्यान्डमा सन् 2014 देखि सैनिक शासन रहेको थियो। 24 मार्च 2019मा थाइल्यान्डको 5 वर्षपछि निर्वाचन भएको हो थाइल्यान्डमा। जापानमा सन् 2019 मे 1 देखि सुरु हुने शाही युगको नाम के राखिएको छ भन्दा रेइवा। रेइवा सम्झिनु होला, इम्पोर्टेन्ट रहेको छ रेइवा। जापानमा सम्राट परिवर्तन भएसँगै युगको नाम हुनु पनि नयाँ राख्ने परम्परा रहेको छ। युगका नाम चिनिया परम्परागत अक्षरबाट राखिने चलन भए पनि यसपटक पनि जापानी कविता मन्योसुबाट लिइएको हो। अहिलेको युगको नाम हेइसेई हो। वर्तमान सम्राट अकिहितो मार्च महिनाको अन्त्यमा राजगद्दी त्याग्नेछन्। अबको सम्राट पनि युवराज नारुहितो हुनेछन्। हाल जापानको प्रधानमन्त्री सिन्जो आबे रहेका छन्। हालै नेपालको कुन ठाउँमा गुराँस टिप्न प्रतिबन्ध लगाइएको छ भन्दा तिनजुरे मिल्के जलजलेमा। तिनजुरे मिल्के जलजलेलाई गुराँसको राजधानी भनेर पनि चिनिन्छ। टिएमजे क्षेत्रमा 28 प्रजातिका गुराँस फुल्ने गरेका छन्। नेपालमा 33 प्रकारका गुराँस पाइन्छ। प्रदेश 1 मा मात्र 31 प्रकारका गुराँस पाइन्छ। नेपाली मुलुकका व्यवसायी दम्पति शेष घले तथा जमुना गुरुङ अस्ट्रेलियाको कतिौं धनी बन्न सफल भएका छन्। त्यस्तै दीर्घकालीन सोचसहितको 15औं योजनाको मस्यौदालाई अन्तिम रूप दिन राष्ट्रिय विकास परिषदको बैठक विक्रम सम्वत 2075 चैत्र 20 देखि 21 गतेसम्म बसेको थियो। जनताको जलविद्युत आयोजना कहिले घोषणा भएको हो? विक्रम सम्वत 2074 12 महिना 7 गते। विक्रम सम्वत 2075 चैत्र महिना विक्रम सम्वत 2074 12 महिना 7 गते भएको। यो अलिकति दुईटा अप्सन तिनटा आयो। इथोपियामा विमान दुर्घटना कहिले भएको हो भन्दा सन् 2019 मार्च 10 मा इथोपियन एयरलाइन्सको बोइङ 737 को ET 302 विमान दुर्घटना भएको थियो। मिटु अभियानको सुरुवात कसले गरेका थिए? ताराना बुके, अमेरिकी समाजसेवी हुन् उनी। सन् 2006 मा सुरुवात गरेकी थिइन्। एबल प्राइज 2019 जित्ने पहिलो महिला को बनिन्? जित्ने पहिलो महिला को बनिन् भनेर रहेको छ। पहिलो महिला मरियम मिर्जा खानी। सन् 2021 सम्ममा कुन देशले औरोरा नामक दुनियाँको सबैभन्दा शक्तिशाली एक्जास्केल सुपर कम्प्युटर निर्माण गर्ने भएको छ? अमेरिका। भारतीय रिजर्भ ब्याङ्कले हालै घोषणा गरे अनुसार भारतीय कुन व्यक्तिले नेपाल भ्रमण गर्न आउँदा भारतीय कुनै व्यक्तिले नेपाल भ्रमण गर्न आउँदा 200 र 500 को नोट गरी जम्मा कति हजार रुपियाँ ल्याउन पाउनेछन्? 25,000। विश्व सम्पदा सूचीमा सूचीकृत बसन्तपुर दरबार स्क्वायरदेखि स्वयम्भूसम्म निर्माण हुन लागेको पदमार्गको नाम के राखिएको छ? सम्पदा मार्ग। धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेका यी दुई सम्पदा बीचको करिब 2.8 किलोमिटर दूरीमा काठमाडौँ महानगरपालिकाले सम्पदा मार्ग बनाउने भएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा मध्ये बसन्तपुर र स्वयम्भू कति कम दूरीमा रहेको सम्पदा हो? विश्व सम्पदा दिवस भनी वर्ल्ड हेरिटेज डेको अवसरमा गत वर्ष यो मार्गमा पदयात्रा समेत गरिएको थियो। कुनै महानगरपालिकाले सडक सञ्जालमा आधारित मेट्रिक ठेगाना प्रणाली घर निर्माण नम्बर वितरण गर्ने भएको छ भन्दा काठमाडौँले। हालै कुन नगरपालिकाले बहाल कर स्वयं घोषणा अभियान थालेको छ? भक्तपुरको सूर्यविनायक नगरपालिकाले। ब्रुनाईमा व्यभिचारी र समलिङ्गी सम्बन्ध राख्नेलाई ढुङ्गाले हिर्काएर मार्न सकिने कडा व्यवस्था समेटिएको नयाँ इस्लामिक सरिया कानुन कहिलेदेखि लागू भएको हो? सन् 2019 अप्रिल 3 देखि। एडिबीको पछिल्लो प्रतिवेदन माइक्रो इकोनोमिक अपडेट अनुसार सन् 2019मा नेपालको आर्थिक वृद्धि दर कति रहने जनाइएको छ? 6.2%। उक्त ब्याङ्कले जारी गरेको विज्ञप्ति अनुसार सन् 2020मा नेपालको आर्थिक वृद्धि दर 6.3% रहने प्रक्षेपण गरेको छ। कृषि क्षेत्रको वृद्धि आर्थिक वर्ष 2075मा 4.5% पुग्न सक्ने जनाइएको छ। नेपाल धितो बोर्डले वित्तीय साक्षरता प्रवर्धन तथा ज्ञान अभिवृद्धि गर्न अन्तर्राष्ट्रिय संस्था OECD को सदस्यता कहिले प्राप्त गरेको हो भन्दा 2019 को जनवरी 1 देखि लागू हुने गरी बोर्डले संस्थाको पूर्ण सदस्यता प्राप्त गरेको हो। वित्तीय साक्षरताको महत्त्वलाई आत्मसात गर्दै सन् 2008मा OECD को स्थापना भएको थियो। विश्वमा 64 देशका 83 संस्थाहरू पूर्ण सदस्य छन्। नियमित सदस्यतर्फ पनि 95 देशका 172 संस्था छन्। हालै नेपाल बार एसोसिएसनको अध्यक्ष पदमा को निर्वाचित हुनुभएको छ? चण्डेश्वर श्रेष्ठ। रेडियो नेपालले विक्रम सम्वत 2075मा आफ्नो कतिौं वार्षिकोत्सव मनाएको छ? 69औं। विश्वको पहिलो ठाउँ कुन हो जहाँ 5G coverage र ब्रोडब्यान्ड गिगाबाइट नेटवर्क उपयोग गर्न सकिएको छ? सङ्घाई। जुलाई 2019मा आयोजना हुन लागेको आसियान स्कुल खेल कुन देशमा हुने भएको छ? इन्डोनेसिया। विश्व पियानो दिवस कुन दिन मनाइन्छ? 30 मार्च। पियानोमा जम्मा 88वटा कीहरू रहेका हुन्छन्। हालै कुन सोसल नेटवर्किङ साइटले आफ्नो प्लेटफर्ममा स्वत राष्ट्रवादलाई प्रतिबन्ध लगाएको छ? फेसबुक। एकपटक मात्र प्रयोग गर्ने प्लास्टिक उत्पादनमाथि प्रतिबन्ध लगाउने संसद कुन हो? युरोपियन संसद। त्यस्तै तथ्याङ्क विभागका अनुसार आर्थिक वर्ष 2074-75मा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत रहेको छ भन्दा 18.7%। आर्थिक वर्ष 2072-73मा नेपालमा गरिबीको रेखामुनि रहेका जनसङ्ख्या 21.6% रहेको थियो। राष्ट्रिय योजना आयोगले तयार पारेको नेपालको 25 वर्षीय दीर्घकालीन विकास रणनीतिमा गरिबीलाई 2100सम्म शून्यमा झार्ने लक्ष्य लिएको छ। नेपालमा बहुआयामिक गरिबीमा रहेको जनसङ्ख्या 28.6% रहेको छ। योजना आयोगले तयार पारेको दीर्घकालीन विकास रणनीतिमा 25 वर्षमा बहुआयामिक गरिबीलाई 5%मा झार्ने लक्ष्य राखेको छ। योजना आयोगका अनुसार बहुआयामिक गरिबीका हिसाबले प्रदेश 3 सबैभन्दा बलियो रहेको छ। योजना आयोगले तयार पारेको दीर्घकालीन सोचको मार्गचित्रमा 2079मा नेपाल अति कम विकसित मुलुकको स्तरबाट स्तरोन्नति हुने र प्रति व्यक्ति आय कम्तीमा पनि $350 पुग्ने अनुमान गरिएको छ। नेपालको कुल राजस्व सङ्कलनमा कोइला आयातले राज्यको कति प्रतिशतभन्दा बढी हिस्सा ओगटेको छ भन्दा 40%।
होइन, 10%। हालै प्रकाशित विज्ञहरूको 6 महिने लामो अनुसन्धानपछि प्राप्त प्रतिवेदनले रानी पोखरी भन्दा पनि पुरानो पोखरी कुनलाई मानेको छ? भाजु पोखरी। भक्तपुरको ऐतिहासिक पोखरीलाई नेवारी भाषामा भाजु पोखरी भनिन्छ। काठमाडौँमा सडकमा बिहान 5 बजेदेखि राति 10 बजेसम्म सार्वजनिक सवारी साधन अनिवार्य चलाउनु पर्ने व्यवस्था सहितको विधेयक काठमाडौँ महानगरपालिका नगरसभाबाट कहिले पारित भएको हो? विक्रम सम्वत 2075 चैत्र 23 गते। मालदिप्समा आम निर्वाचन। मालदिप्समा सम्पन्न आम निर्वाचनमा पूर्व राष्ट्रपति मोहम्मद नसिदको पार्टी मालदिप्स डेमोक्रेटिक पार्टीले ऐतिहासिक विजय हासिल गरेको हो। मोहम्मद नसिद सन् 2008मा राष्ट्रपति निर्वाचनमा विजयी भएका थिए। मालदिप्सको अर्को ठूलो पार्टी भने प्रोग्रेसिभ पार्टी अफ मालदिप्स हो। विक्रम सम्वत 2075 को नाई पुरस्कार यस वर्ष नै प्रकाशनद्वारा मन, वचन र कर्मले स्वस्थ विज्ञानमा समर्पित भई जनस्वास्थ्यका लागि अनुकरणीय योगदान पुर्याउने 3 व्यक्तिलाई पुरस्कृत गर्ने निर्णय गरेको थियो। प्रकाशनले प्रोफेसर डाक्टर महेश खरेललाई नै खरा प्रदीप पुरस्कार दिने निर्णय गरेको छ। पुरस्कारका राशि जनही 50,000 रहेको छ। मोहन दुवाललाई नै ईश्वर बल्लभ पुरस्कार दिने निर्णय गरेको छ। श्रीमती किरण आचार्यलाई नै बुलु शर्मा पुरस्कार दिने निर्णय गरेको हो। हालै केपी शर्मा ओलीले विमोचन गर्नुभएको मरिचा पुस्तक कसको कृति हो? महेश थापा। संस्कृतविदहरूका अनुसार चैत महिनामा धुमधाम साथ मनाइने बिस्केट जात्राको शुद्ध उच्चारण के हो? बिस्का जात्रा। बिस्काको शाब्दिक अर्थ बी भन्नाले सर्प र सिका भन्नाले मरिसकेको हुन्छ। रत्नश्रेष्ठ राष्ट्रिय पुरस्कार 2075 बाह्रखरीको बोटमुनिका लेखक पूर्व शिक्षा मन्त्री दीनानाथ शर्मा र नेपाली पुरस्कारको इतिहासका लेखक दिल्ली राम मिश्रलाई जनही 25-25 हजार नगदसहित पुरस्कृत गरिएको छ। रत्नश्रेष्ठ पुरस्कार गुठीले यो वर्षको जगत चन्द्र स्मृति राष्ट्रिय पुरस्कार म्याग्दीका संस्कृतिविद प्रोफेसर डाक्टर कर्णबहादुर बानियालाई म्याग्दीको इतिहास, संस्कृति र सम्पदा ग्रन्थको लागि प्रदान गरिएको छ। धौलागिरी प्रतिभा पुरस्कारबाट नारी समस्याका आलोकमा रिमालका नाटकका लेखक साधना प्रतीक्षालाई प्रदान गरिएको छ। गुरु गणेश स्मृति पुरस्कारबाट अच्युत बराललाई सम्मान गरिएको छ। नेपालभर 45 नयाँ सहर घोषणा, 45वटा नयाँ सहर निर्माण गर्ने भएको छ। 27वटा नयाँ सहर, 13वटा स्मार्ट सिटी र 5वटा हिमाली सहरहरू रहेका छन्। 27वटा नयाँ सहरमध्ये 12वटा सहर भने मध्य पहाडी लोकमार्गमा रहेका छन्। 2072 चैत्र 25 गते सुरु भएको स्वास्थ्य बीमा कार्यक्रम चैत्र मसान्तमा कति जिल्लामा कार्यान्वयन आइसकेको छ भन्दा 42 जिल्लामा। 42 जिल्लाका 15,71,488 नागरिक बीमामा आबद्ध भएको तथ्याङ्क रहेको छ। आठौं राष्ट्रिय खेलकुद सुरुवात 2075 चैत्र 27 गते भएको थियो। तेस्रो राष्ट्रिय खेलकुदपछि निर्धारित समयमै राष्ट्रिय खेलकुद आयोजना भएको यो पहिलो पटक हो। आठौं खेलकुदको उद्घाटन नेपालगञ्ज रङशालामा वैशाख 5 गते भएको थियो। चैत्र 27मा पहिलो खेल स्क्वासबाट सुरु भएको हो। हालसम्म राष्ट्रिय खेलकुदहरू पहिलो राष्ट्रिय खेलकुद 2038 काठमाडौँ, दोस्रो राष्ट्रिय खेलकुद 2040 पोखरा, तेस्रो राष्ट्रिय खेलकुद 2042 वीरगञ्ज, चौथो राष्ट्रिय खेलकुद 2054 नेपालगञ्ज, पाँचौं राष्ट्रिय खेलकुद 2065 काठमाडौँ, छैठौं राष्ट्रिय खेलकुद 2068 ढङ्गरी, सातौं राष्ट्रिय खेलकुद 2073 पूर्वाञ्चल, आठौं राष्ट्रिय खेलकुद 5 नम्बर प्रदेशको 5 जिल्ला बाँके, बर्दिया, दाङ, रूपन्देही र कपिलवस्तुमा आयोजना हुनेछ। जल तथा मौसम विज्ञान विभागले 2075 चैत्र 17मा बारा र पर्सामा आएको भीषण हावाहुरी टोर्नाडो भएको पुष्टि गरेको थियो। संसारमा कहीँ नभएको विज्ञान जगतका लागि वनस्पति नयाँ प्रजाति प्रमाणित कति जातका सुनाखरी नेपालमा पाइएको छ? 2वटा। नयाँ प्रजाति डोटी जिल्लाको 2200 मिटर उचाइमा रहेको बागालेक र पाल्पाको 1500 मिटर उचाइमा रहेको मुझुङ डाँडामा पत्ता लगाएको हो। नेपालमा अहिलेसम्म 502 जातका सुनाखरी पाइएका छन्। संसारभरमा 25,000 जातका सुनाखरी रहेका छन्। सुडानमा सैन्य कु 2019 अप्रिल 12 का दिन भएको थियो। हाल राष्ट्रिय ओमार अल वसिर रहेका छन्।
सैनिक पुष्टिभूमिका वसिल 3 दशकदेखि निरन्तर सत्तामा थिए। सन् 1989मा सैन्य कु मार्फत प्रजातान्त्रिक सरकारलाई अपदस्थ गरेर उनी सत्तामा आएका थिए। बागमती जलविद्युत आयोजनाबाट 22 मेगावाट क्षमताको विद्युत उत्पादन 2075 चैत्र 29 गते प्रसारण लाइनमा जोडिएको थियो, राष्ट्रिय प्रसारण लाइनमा। नेपालको उत्तरी सिमानामा जोडिएको ताप्लेजुङदेखि दार्चुलासम्म 13 जिल्लाका 73 स्थानलाई सरकारले निषेधित क्षेत्र घोषणा गरेको छ। चैत्र महिनाको समसामयिक जानकारी यहीँ समाप्त हुन्छ। अब वैशाख महिनाको समसामयिक जानकारीतिर लागौँ। नयाँ वर्षलाई स्वागत गर्नका लागि विशु पर्व कुन जिल्लामा मनाइन्छ भन्दा सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा मनाइन्छ। 2076 सालमा भएका अपेक्षित उपलब्धिहरू भिजिट नेपाल 2020 मनाइने। त्यस्तै 456 मेगावाट क्षमताको बहुप्रतीक्षित माथिल्लो तामाकोशी आयोजनाको काम सकिने भएको छ जस्ता कुराहरू रहेका थिए। सन् 2015 को रेड लिस्टमा रहेको कश्मीर कस्तुरी नेपालको कुन ठाउँमा भेटिएको छ? अन्नपूर्ण संरक्षण क्षेत्रमा भेटिएको थियो। शिक्षा मन्त्रालयले कुन दिनलाई राष्ट्रिय भर्ना अभियान दिवस घोषणा गरेको थियो भन्दा वैशाख 2लाई। अभियानको नारा भने हाम्रो सहर हाम्रो गाउँ सबै बालबालिकालाई विद्यालय पुर्याउँ रहेको थियो। 14 महिनाको अन्तरालमा 77 जिल्लाको पैदल यात्रा गर्ने युवा को हुन्? शरद कोइराला। बङ्गलादेशमा नयाँ वर्ष कुन दिन मनाइन्छ? अप्रिल 14। हालै हाइटीको प्रधानमन्त्रीमा नियुक्त को भएका हुन्? जीन माइकल लेपिन। विश्वको पहिलो देश कुन हो जसले प्रदूषण गर्ने गाडीलाई जुर्माना लगाउने भएको छ? बेलायत। विश्व प्रख्यात गुगल कम्पनीले आफ्नो पहिलो ड्रोन डेलिभरी सर्भिस कुन देशबाट सुरु गरेको थियो भन्दा अस्ट्रेलिया। विश्व ब्याङ्क अनुसार सन् 2018मा सबैभन्दा बढी रेमिट्यान्स भित्राउने देश कुन हो? भारत। विश्व होमियोप्याथी दिवस कुन दिन मनाइन्छ? अप्रिल 10। 2075 वैशाख 1मा राष्ट्रपतिद्वारा विभूषित विभिन्न महानुभावहरू विभूषित भएका थिए। संयुक्त राष्ट्र सङ्घीय बालकोष युनिसेफको हालै प्रकाशित प्रतिवेदन अ वर्ल्ड रेडी टु लर्नमा पूर्व प्राथमिक शिक्षामा नेपालको विद्यार्थी भर्ना दर कति प्रतिशत रहेको छ? 86%। विक्रम सम्वत 2075मा 11 आयोजनाबाट 70.16 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको थियो। त्यस्तै नेपालको मनाङमा रहेको विश्वको सबैभन्दा अग्लो थोराङ भन्ज्याङ कति मिटर उचाइमा रहेको छ? 5416 मिटर उचाइमा। हालै प्रकाशित एउटा प्रतिवेदन अनुसार नेपालमा उत्पादनशील अवस्था 15 देखि 64 वर्ष उमेर समूहको जनसङ्ख्या कति रहेको छ? 62.68%। पहिलो पटक ग्याल्चेन पिकको सफल आरोहण कहिले भएको थियो? 75-26 चैतमा बिहान 11:30। विक्रम सम्वत 2075मा बोडेमा मनाइएको प्रसिद्ध जिब्रे छेड्ने जात्रामा बुद्ध कृष्ण वाघ श्रेष्ठले कतिौं पटक जिब्रो छेडेका छन् भन्दा सातौं पटक। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले आर्थिक वर्ष 2074-75मा नेपाल सरकारले गरेको काम र प्राप्ति उपलब्धि सहितको वार्षिक प्रतिवेदन कहिले पेश गर्नुभएको थियो भन्दा विक्रम सम्वत 2076 वैशाख 2 गते। नेपालको संविधानको धारा 53 बमोजिम राज्यका निर्देशित सिद्धान्त, नीति र दायित्व कार्यान्वयन सम्बन्धमा सो वर्ष वार्षिक प्रतिवेदन पेश गरिएको हो। बिचका जात्राको अवसरमा मध्यपुर थिमीमा मात्र मनाइने विभिन्न जातिमध्ये सुन्दर सिन्दुर जात्रालाई नेवारी भाषामा के भनिन्छ? सुथसिया। सुथसिया। विक्रम सम्वत 2076 वैशाख 2 गते प्रधानमन्त्री केपी शर्मा ओली कुन स्कुललाई वर्ल्ड बुक अफ रेकर्ड प्रमाणपत्र प्रदान गर्नुभएको हो भन्दा समता स्कुल काठमाडौँलाई। उदयपुरको त्रियोगा नगरपालिकाले त्रियोगा सभ्यता र विकासको अभियान सुरु गरेको छ। सन् 2019मा मालदिप्समा सम्पन्न निर्वाचनमा मालदिप्स डेमोक्रेटिक पार्टी MDP विजय हासिल गरेका छन्। राष्ट्रिय गौरव लगायत मुलुकका विकास आयोजनाको प्रत्यक्ष अवलोकन र निगरानी गर्नका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा एक्सन रुम खोल्नुभएको छ। त्यस्तै निजगढ 204 वर्ष अघि आजैको दिन वैशाख 7 गते नेपाल अङ्ग्रेज युद्धमा नेपाली सेना अङ्ग्रेज सेनालाई हराएका थिए। विक्रम सम्वत 2075 सालदेखि प्रदेश 5 को राष्ट्रिय पर्वका रूपमा जित गरी विजय उत्सव मनाउन थालिएको हो। वर्ल्ड लिभर डे कुन दिन मनाइन्छ? अप्रिल 19 का दिन। रावणा एक कुन देशको पहिलो भू उपग्रह हो? श्रीलङ्का। त्यस्तै नेपाल पुलिसकी चन्द्रकला लामगाडेको राष्ट्रिय कीर्तिमान 44.05 मिटर थ्रो गर्दै राष्ट्रिय कीर्तिमान प्राप्त गरेकी हुन् उनले 44औं राष्ट्रिय एथलेटिकमा। त्यस्तै ललितपुर लुपु महानगरपालिकालाई कला नगरमा रूपान्तरण गर्ने गरी दीर्घकालीन योजना थालिएको छ। विश्व क्राफ्ट सिटी काउन्सिलमा 35औं नगरको रूपमा सूचीकृत नेपालको पहिलो सहर हो ललितपुर लुपु महानगरपालिका। विक्रम सम्वत 2076मा पहिचान पुरस्कार कसलाई प्रदान गरिएको छ? सरस्वती प्रतीक्षालाई। उहाँको उपन्यास नथिया र उन्मुक्त पुस्ताको कविता कृति परलाई प्रदान गरिएको हो। विक्रम सम्वत 2076 को राजर्षि जनक कप फुटबलको उपाधि कुन टिमले जितेको छ भन्दा 3 स्टार आयोजक बागमती नगरपालिकालाई पराजित गरेर 3 स्टारले उक्त कप जितेको हो। भिटामिन ए कार्यक्रम सुरु भएता बाल मृत्युदर प्रति हजार 105बाट कतिमा झरेको छ? 39। सन् 1991मा नेपालमा बाल मृत्युदर 105 रहेको थियो। बाल मृत्युदर घटाउने उद्देश्यले सन् 1993बाट भिटामिन ए कार्यक्रमको सुरुवात भएको थियो। राष्ट्रिय भिटामिन ए र जुकाको औषधि खुवाउने कार्यक्रमलाई सरकारले वर्षमा दुई पटक कार्तिक 2 र 3 साथै वैशाख 6 र 7 गते नियमित गर्दै आएको छ। 2076 सालको रुद्रप्रसाद ओली स्मृति पुरस्कारबाट को सम्मानित भएका हुन् भन्दा डाक्टर केदार बुढाथोकी। गौरी देवी ओली स्मृति राष्ट्रिय आदर्श आमा पुरस्कारबाट 2076मा को सम्मानित भएका हुन् भन्दा दुर्गा घिमिरे। अम्बिका देवी ओली स्मृति राष्ट्रिय पत्रकारिता पुरस्कारबाट 2076मा को सम्मानित भएका हुन् भन्दा परशुराम खरेल। 2017 सालमा राष्ट्रिय बाल साहित्य पुरस्कार कसलाई प्रदान गरिने भएको छ? विनय कुमार कसजु। नेपाली सेनाले सञ्चालन गर्ने विभिन्न तालिम तथा परीक्षणमा विदेशी सेनाको आकर्षण बढ्दै गएको भनेर नेपाली सेनाले प्रतिरक्षा विश्वविद्यालय NDU सञ्चालन गर्ने निर्णय गरेको हो। हालै प्रकाशित कृति आफ्नो संसार उपन्यासका लेखक को हुन्? साहित्यकार पुष्पलता आचार्य। प्रदेश 3 को सामाजिक विकास मन्त्रालय अन्तर्गत कुन ठाउँ स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र स्थापना गरिएको छ? हेटौँडा। त्यस्तै विक्रम सम्वत 2076 जेठ 1 गते बीमा समितिले कतिौँ वार्षिकोत्सव मनाएको छ भन्दा 51 मनाएको थियो। र यसका साथै यो भिडियोलाई म यही समाप्त गर्न चाहन्छु। तपाईँले असार महिनाको म अर्को भिडियोमा ल्याउँछु र असार महिनाको मैले एउटा भिडियो पनि बनाइसकेको छु, त्यो पनि हेर्नुहोला तपाईँले। र यो PDF लिनका लागि पनि सम्पर्क गर्नुहोला। हाम्रो फेसबुक पेज मनोहर झामा गएर तपाईँले लिन सक्नुहुन्छ उक्त PDF। हस्त, धन्यवाद।